नेपाली।
यहाँ एमालेमा अहिले भोट माग्दै हुनुहुन्छ, तपाईँलाई अब एमाले।
नेपाललाई हार्म गर्ने हर कोही विरोधी हो। र
यो केपी ओली बिनाको एमाले अहिले सम्भव छैन। एमाले बिनाको, केपी ओली बिनाको नेपाल पनि सम्भव छैन मेरो विचारमा। किनभने
रौतहट जिल्लाले के भन्छ? रौतहट जिल्लाले के भन्छ?
परिवर्तन अनिवार्य छ। पार्टीभित्र पनि हस्तान्तरण रूपान्तरणको कुरा हो। पार्टीलाई नयाँ गतिका साथ पुनर्जीवित गर्ने।
आज निर्वाचन हुन्छ, ईश्वर कमरेडले जित्नुहुन्छ, म पनि जित्छु। हामी परिवर्तनको।
कलाकारिताले कलाकारले कलाकारिता नै गर्नुपर्छ, राजनीति गर्नेले राजनीति गर्नुपर्छ, डाक्टरहरूले हस्पिटलमै काम गर्नुपर्छ र जसको जे जे जिम्मेवारी त्यही गर्नुपर्छ। तर सपोर्ट गर्न पाइन्छ आफ्नो क्यान्डिडेटलाई।
दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म भ्रिकुटी मण्डपमा छु, जहाँ यति बेला नेकपा एमालेको 11औं महाधिवेशन जारी छ र यहाँ यस्तो माहौल छ कि आफ्ना नेता र नेतृत्वको लागि भोट माग्नको लागि प्लेकार्ड बोकेर यति बेला भोट मागिराखिएको छ। यो स्थिति छ र यहाँको माहौल निकै नै रमाइलो छ। नारा पछाडि लागिरहेको छ, यसरी प्लेकार्ड यो ब्यानर बोकेर उहाँहरू भोट मागिराख्नु भएको छ र खास गरी अबको नेतृत्व नेकपा एमालेको कस्तो आउनेछ, ईश्वर पोखरेल आउने हो या केपी ओली पुनः आउने हो, यो अहिले नै भन्न सकिन्न। तर यहाँको माहौल चाहिँ एक किसिमको मजाको छ। यो माहौल हेर्ने हो भने यहाँ एक किसिमको यो चाडबाडको माहौल जस्तै देखिन्छ। अगाडिपट्टिको भिड हामी तपाईँलाई देखाइरहेका छौँ। चर्चित कलाकारदेखि लिएर विभिन्न व्यक्तित्वहरू पनि यहाँ भोट माग्न आएको हामी देखिरहेछौँ। दर्शकवृन्द, यति बेला एमाले नेता योगेश भट्टराई आउँदै हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ आज परिवर्तनका लागि भोट हुन्छ?
एकदमै
परिवर्तन हुन्छ, अब नेतृत्व परिवर्तन हुन्छ?
परिवर्तन अनिवार्य छ। पार्टीभित्र पनि हस्तान्तरण रूपान्तरणको कुरा हो। पार्टीलाई नयाँ गतिका साथ पुनर्जीवित गर्ने, पार्टीमा नयाँ रक्त सञ्चार पैदा गर्ने, देशको लोकतान्त्रिक प्रक्रियालाई पुनर्व्यवस्थित गर्ने, डिट्र्याक भएको संविधानलाई फेरि ट्र्याकमा ल्याउने र यो 23-24 को भदौको घटनापछि त्यसका सकारात्मक नकारात्मक पक्षहरूको समीक्षा गर्दै नयाँ ढङ्गले मुलुकलाई अगाडि बढाउने।
जस्तो अब आजबाट भोट हुँदैछ, के भन्न चाहनुहुन्छ?
सबै हाम्रो प्रतिनिधि कमरेडहरूलाई एकदमै उल्लासमय ढङ्गले यो मतदानमा सहभागी बन्न र पार्टीलाई रूपान्तरण हस्तान्तरणको पक्षमा आफूलाई उभ्याउन म अपिल गर्दछु है।
दर्शकवृन्द, यति बेला चर्चित कलाकार ज्योति मगर पनि एमालेमा भोट माग्न आउनु भएको छ। के छ फाइनली आज तपाईँलाई एमालेको यो भोट माग्दै गरेको भेटियो, तपाईँ पनि एमाले
हजुर, म एमालेमा, हामी एमाले होइन, म नेपाली।
यहाँ एमालेमा अहिले भोट माग्दै हुनुहुन्छ, तपाईँलाई अब एमालेको ट्याग लागिरहेको थियो, अब त पुष्टि नै भयो।
होइन, यस्तो हो, म सदस्य नै हुनुपर्छ, मैले राजनीति गर्नुपर्छ भन्ने छैन। तर एमालेमा होस्, चाहे काङ्ग्रेसमा होस्, चाहे माओवादीमा होस्, चाहे नयाँ बिजुली पार्टीहरूमा होस्, होइन, कोही मान्छे युवा आउँछ, एउटा राम्रो देशको लागि राम्रो मान्छे आउँछ भने ज्योति मगर सधैँ त्यसको लागि छ। अहिले मेरो स्ट्यान्ड चाहिँ पूर्ण गर्नुको लागि। हजुर, यो तनहुँ जिल्लाको युवाहरूको माग हो।
पछिल्लो समय कलाकारहरू राजनीतिमा आउँदै गर्दा ज्योति मगर पनि अब एमालेबाट राजनीतिमा आउने भन्ने चर्चा छ, के हो यो?
एकैछिन ल म्याम। हजुर, त्यो चर्चा चाहिँ होइन। कलाकारिताले कलाकारले कलाकारिता नै गर्नुपर्छ, राजनीति गर्नेले राजनीति गर्नुपर्छ, डाक्टरहरूले हस्पिटलमै काम गर्नुपर्छ र जसको जे जे जिम्मेवारी त्यही गर्नुपर्छ। तर सपोर्ट गर्न पाइन्छ आफ्नो क्यान्डिडेटलाई सपोर्ट गर्न पाइन्छ, राम्रो मान्छेलाई जिताऊ। हजुर, त्यही नै हो। हजुर,
अब एमालेको नेतृत्व कस्तो मान्छेले गर्नुपर्छ, कसले गर्नुपर्छ?
एटलिस्ट राष्ट्रियता,
प्लिज यस्तो त नगर्नु न त, तेरि भएन नि,
हजुर हजुर, राष्ट्रिय अखण्डता, स्वाधीनता र विकास र समृद्धको लागि जो मान्छे उठ्छ उसैले यो नेतृत्व गर्नुपर्छ।
अलिकति वाइट गरिदिनु त, फेरि तपाईँहरू पनि आउँछ कि म्याडम, प्लिज।
हजुर
सिधा भन्नुहोस् न, केपी ओली कि ईश्वर पोखरेल?
हजुर, अहिलेलाई अध्यक्षज्यूहरूलाई मैले चाहिँ अहिले केन्द्रीय सदस्यमा जनजाति, आदिवासी जनजातिको तर्फबाट पूर्ण गुरुङजीको लागि चाहिँ मलाई थाहा छ, बाँकी कुराहरू चाहिँ हजुर
अध्यक्षमा ईश्वर पोखरेल कि केपी ओली, सिधा भन्नुहोस् न।
अहिले त म पूर्ण गुरुङलाई भोट माग्दैछु म।
अध्यक्षमा उहाँ त हुनुभयो,
हजुर, मैले पूर्ण गुरुङलाई भोट माग्दैछु अहिलेलाई चाहिँ ल।
त्यहाँ भन्नु अरू नभन्ने।
हजुर, अहिले चाहिँ भोट फर पूर्ण गुरुङ केन्द्रीय सदस्यको लागि।
यो माहौल कस्तो लागिरहेछ?
उहाँ हजुर, माहौल, यो माहौल अलि रिस्की छ होइन, रिस्की चाहिँ छ, किनकि भोलि फेरि ए झोले आयो झोल नै भन्छन् होइन, तर देशमा देश बनाउने कसैले झोला बोक्छ भने त्यो झोलेलाई सपोर्ट गर्ने मेरो कर्तव्य हो, हो कि होइन? तर त्यो झोला बोक्ने झोले चाहिँ देशको विकासको लागि, समृद्ध नेपालको लागि, राष्ट्रियताको लागि, स्वाधीनताको लागि हुनु पर्यो। हजुर, अरू भोट फर पूर्ण गुरुङ तपाईँले हजुर
अरू केही छ? उहाँको लागि भोट माग्न चाहिँ किन आएको तपाईँ? अरू पनि धेरै छन्, उहाँको लागि चाहिँ किन आएको?
नै सबैको लागि त सकिँदैन नि त।
स्पेसल उहाँको लागि कारण के छ?
उहाँलाई उहाँ एकदमै युवाको माग हो अहिलेको। अहिले राजनीतिक के अरे युवाहरूले गर्नुपर्छ भनिरहेको बेलामा हामीले पनि युवालाई सपोर्ट गर्नुपर्छ, त्यो पनि हो। र म पनि एउटा आदिवासी जनजातिको छोरी हो, त्यसले गर्दाखेरि आदिवासी जनजाति समावेशिताको कुरा छ होइन, उहाँलाई मेरो समर्थन त्यही नै हो। त्यस्तो धेरै एकदम रकेट बनाउने त्यो ठुल्ठुलो भाषण गरेर काम छैन, हेर्नुहोस् होइन। बाँकी कुरा गर्दै गर्नु होला।
तपाईँलाई यो जेनजी विरोधी, बालेन विरोधी होइन, रवि विरोधी भन्दै गर्दा अब यहाँ देखेपछि त होइन, यहाँ देखेपछि त अब यो एमाले कट्टर एमाले हो, त्यही भएर विरोध गरी भन्ने।
हजुर, कसले भन्यो? हजुर, नेपाललाई हार्म गर्ने हर कोही विरोधी हो र नेपालको रक्षा गर्ने हर कोहीको समर्थनमा हो ज्योति मगर है। यहाँ कोही व्यक्ति छैन, कोही बालेन रवि कसैको विरोधमा होइन। जो मान्छेले को कारणले गर्दाखेरि देशलाई हार्म भइरहेको छ त्यसको म जहिले विरोधमा हो। जो मान्छेले देश बचाउन सक्छ, जो मान्छेले नेतृत्व गर्न सक्छ, जो मान्छेले हाम्रो स्वाधीनतालाई बचाउन सक्छ त्यसको पक्षमा हो। हजुर, thank you.
भनेको बचाउने चाहिँ अब एमाले नै हो भन्न खोज्नु भएको।
हजुर,
अब त्यो देश बचाउने चाहिँ एमाले नै हो भन्न खोज्नु भएको।
मलाई पार्टीगत न अहिले चाहिँ पार्टीगत नजानुहोस् तपाईँ होइन। जो कोहीले पनि, जो कुनै पनि पार्टीबाट, कुनै पनि दलबाट उठ्नुहोस्, तर कोही राष्ट्रको हितमा उठ्छ भने ज्योति मगर त्यसको पछाडि जहिले पनि हुन्छ। हजुर, हजुर, मलाई गाली खुवाउनलाई एमाले पार्टी नै भनेर नपेल्नुहोस्। भोलि अरू अधिवेशन हुँदाखेरि कोही उम्मेदवार एकदमै राम्रो पर्छ, पूर्ण गुरुङ जस्तै पर्छ भने म त्यसको पनि पक्षमा हो। धन्यवाद, धन्यवाद।
Thank you, thank you.
अब नाचौँ।
र यति बेला हामी यो भ्रिकुटी मण्डपमा छौँ। एमालेको 11औं महाधिवेशन जारी छ। चर्चित गायिका ज्योति मगरलाई हामीले कुराकानी गरिसकेका छौँ। यहाँ भोट माग्नेको भिड लागेको छ र आफ्नै प्यानलको आफ्नै नेताको प्लेकार्ड बोकेर उहाँहरू भोट मागिराख्नु भएको छ। यहाँ निकै नै मनोरञ्जन छ, निकै नै मजा छ। यहाँ भोट माग्ने क्रम जारी छ, प्लेकार्ड बोकेर अगाडि बढिरहेका छन्। हामी अन्य यहाँ कार्यकर्तादेखि लिएर नेताहरूसँग पनि उहाँहरूको राय बुझ्नेछौँ। आफ्ना नेतृत्वलाई भोट मागिराख्नु भएको छ। छातामा यहाँ झुन्डिरहेको छ प्लेकार्डहरू। हामीले यति बेला कोमल ओली, चर्चित गायिका कोमल ओलीलाई भेटाएका छौँ।
हजुरको गरिसकेँ मैले है।
Thank you, धन्यवाद।
स्वागत छ दिदी। के छ, तपाईँ केन्द्रीय सदस्यको उम्मेदवार होइन?
उम्मेदवार छु।
के छ, भोट माग्दै हुनुहुन्छ?
हो, भोट माग्दै साथीभाइसँग रमाइलो।
गुट चाहिँ कुन गुटमा हुनुहुन्छ तपाईँ?
हाम्रो एमाले गुट हो।
दुईटा गुट छ नि त अहिले,
म संस्थापन पक्षमा छु।
भनेको केपी ओली गुटमा हुनुहुन्छ।
हजुर हजुर,
के छ त अब एमालेको नेतृत्व केपी ओलीले नै गर्नुपर्छ?
गर्नुपर्छ।
किन पर्छ?
अहिलेको आवश्यकता, समयको माग, देशकाल परिस्थिति, यो सबैलाई नेतृत्व गर्न सक्ने सबल सक्षम नेता।
भनेको फेरि अर्को पक्षले त अब नेतृत्व फेरिनुपर्छ, यो जेनजी मुभमेन्टदेखि लिएर अहिलेको परिस्थिति आउनुमा पनि केपी ओली प्रमुख कारण हो भन्छन् नि त।
त्यसैले त प्रतिस्पर्धा भइरहेछ त। आन्तरिक लोकतन्त्र बलियो बनाउँदैछौँ। अब प्रतिनिधिहरूले जसलाई छान्नुहुन्छ उहाँहरू आउनुहुन्छ।
त्यही त, त्यो उहाँहरूले गरेको आरोप, लगाएको आरोप चाहिँ के हो त, सत्य हो होइन?
उहाँहरूले भनेको गलत कुरा हो, तर यो तपाईँहरूले प्रश्न गर्दा यसरी गर्नुहुन्छ, उहाँहरूले सोझै यसरी भन्नुभएको छैन।
अनि त्यही त, घुमाएर त कुराको फेरि तात्पर्य त त्यही थियो।
अब अलिकति राजनीतिक भाषामा भन्ने गरिन्छ। अब राजनीतिक भाषामा भन्दाखेरि त्यही सरल र राम्रो लाग्छ होइन, आरोप भन्यो भने चाहिँ अलिकति ठुलो जस्तो लाग्छ नि त होइन। त्यसका
फेरि केपी ओली चाहिँ कहिलेसम्म भन्ने प्रश्न पनि छ के, कहिलेसम्म
केपी ओलीले जबसम्म नेपाललाई भिजन दिन सक्नुहुन्छ, देश निर्माणको मिसन लिन सक्नुहुन्छ, जबसम्म उहाँले काम गर्न सक्नुहुन्छ होइन, त म त्यसपछि म नसक्ने भए म आफै काम गर्दिनँ भन्नुभएको छ। त्यस कारणले गर्दा जबसम्म उहाँले सक्नुहुन्छ, किनभने
भनेको केपी ओली भन्दा अर्को
केपी ओलीको स्वार्थ भनेकै देश हो के भाइ, त्यस्तो लाग्छ। देश हो, देश हो उहाँको अहिलेको।
विकल्प अर्को छैन एमालेमा।
त्यस कारणले यो जसले देशको लागि सम्पूर्ण कुराहरू देशमै समर्पित गर्छ, देशको रक्षार्थ बोल्छ, देशको सार्वभौम सत्ता, देशको अखण्डता को लागि अडिग भएर उभिन्छ, त्यस्तो नेता देशलाई चाहिन्छ। यो केपी ओली बिनाको एमाले अहिले सम्भव छैन। एमाले बिनाको, केपी ओली बिनाको नेपाल पनि सम्भव छैन मेरो विचारमा। किनभने हामी धेरै सङ्कटको घडीमा छौँ। देश अहिले निकै संवेदनशील अवस्थामा छ। यहाँ देशी विदेशी हाम्रो एमाले गुट हो।
दुईटा गुट छ नि त अहिले,
म संस्थापन पक्षमा छु।
भनेको केपी ओली गुटमा हुनुहुन्छ।
हजुर,
के छ त अब एमालेको नेतृत्व केपी ओलीले नै गर्नुपर्छ?
गर्नुपर्छ।
किन पर्छ
अहिलेको आवश्यकता, समयको माग, देश काल परिस्थिति, यो सबैलाई नेतृत्व गर्न सक्ने सबल सक्षम नेता।
भनेको फेरि अर्को पक्षले त अब नेतृत्व फेरिनुपर्छ, यो जेनजी मुभमेन्टदेखि लिएर अहिलेको परिस्थिति आउनुमा पनि केपी ओली प्रमुख कारण हो भन्छन् नि त।
त्यसैले त प्रतिस्पर्धा भइरहेछ त। आन्तरिक लोकतन्त्र बलियो बनाउँदैछौँ। अब प्रतिनिधिहरूले जसलाई छान्नुहुन्छ उहाँहरू आउनुहुन्छ।
त्यही त, त्यो उहाँहरूले गरेको आरोप, लगाएको आरोप चाहिँ के हो त, सत्य हो होइन?
उहाँहरूले भनेको गलत कुरा हो, तर यो तपाईँहरूले प्रश्न गर्दा यसरी गर्नुहुन्छ, उहाँहरूले सोझै यसरी भन्नुभएको छैन।
अनि त्यही त, घुमाएर त कुराको फेरि तात्पर्य त त्यही थियो।
अलिकति राजनीतिक भाषामा भन्ने गरिन्छ। अब राजनीतिक भाषामा भन्दाखेरि त्यही सरल र राम्रो लाग्छ होइन, आरोप भन्यो भने चाहिँ अलिकति ठुलो जस्तो लाग्छ नि त होइन। त्यसका
फेरि केपी ओली चाहिँ कहिलेसम्म भन्ने प्रश्न पनि छ के, कहिलेसम्म
केपी ओलीले जबसम्म नेपाललाई भिजन दिन सक्नुहुन्छ, देश निर्माणको मिसन लिन सक्नुहुन्छ, जबसम्म उहाँले काम गर्न सक्नुहुन्छ होइन, त म त्यसपछि म नसक्ने भए म आफै काम गर्दिनँ भन्नुभएको छ। त्यस कारणले गर्दा जबसम्म उहाँले सक्नुहुन्छ, किनभने
भनेको केपी ओली भन्दा अर्को
केपी ओलीको स्वार्थ भनेकै देश हो के भाइ, त्यस्तो लाग्छ। देश हो, देश हो उहाँको अहिलेको।
विकल्प अर्को छैन एमालेमा।
त्यस कारणले यो जसले देशको लागि सम्पूर्ण कुराहरू देशमै समर्पित गर्छ, देशको रक्षार्थ बोल्छ, देशको सार्वभौम सत्ता, देशको अखण्डता को लागि अडिग भएर उभिन्छ, त्यस्तो नेता देशलाई चाहिन्छ। यो केपी ओली बिनाको एमाले अहिले सम्भव छैन। एमाले बिनाको, केपी ओली बिनाको नेपाल पनि सम्भव छैन मेरो विचारमा। किनभने हामी धेरै सङ्कटको घडीमा छौँ। देश अहिले निकै संवेदनशील अवस्थामा छ।
यहाँ मधेस प्रदेश के भन्छ, केपी ओलीले भन्छ भनेर।
रौतहट जिल्लाले के भन्छ? रौतहट जिल्लाले के भन्छ?
अजय गुप्ताले भन्छ।
रौतहट जिल्लाले के भन्छ?
अजय गुप्ताले हुन्छ।
मधेस प्रदेशले के भन्छ?
केपी ओलीले हुन्छ।
मधेस प्रदेशले के भन्छ?
तपाईँहरू चाहिँ केपी ओलीको मान्छे?
हजुर हजुर हजुर, केपी ओलीलाई फाइनल, उहाँको फाइनललाई।
ए भोट केपी ओलीलाई किन केपी ओली नै?
केपी ओली राष्ट्र र देशप्रति एकदम पूर्ण वफादार रहेको र देश चलमान बनाउनको लागि र राष्ट्र पुनः एउटा सक्रिय रूपमा चलाउनको लागि नै केपी ओली एकदम जरुरी रहेछ। र केपी ओली भनेको एउटा चट्टान हो, केपी ओली भनेको एउटा साहस हो, केपी ओली भनेको युवाको एउटा धड्कन हो, केपी ओली भनेको मधेसको एउटा आँट हो, जान हो, सान हो। त्यही भएर हाम्रो मधेस प्रदेशको जति नै प्रतिनिधि भएर आएको छ त्यो सब भोट हाम्रो केपी ओलीमा जान्छ, उहाँको प्यानलमा जान्छ र उहाँलाई पुनः 11औं महाधिवेशनले उहाँलाई पुनः विजय बनाएर फेरि देशको पुनः प्रधानमन्त्री बनाउनको लागि हामीहरूको पुनः प्रयास रहन्छ। र जुन हिसाबले नेकपा एमाले माथि देश र विदेशको जुन शक्तिहरू भिरिया छ कि केपी ओलीलाई कसरी डाउन गर्ने, नेकपा एमालेलाई कसरी डाउन गर्ने र देशै नरहन दिने जस्तो जुन विगतमा तपाईँहरू हेर्नुभयो त्यो हिसाबले पनि र यो देश चलाउनको लागि पनि केपी ओली एकदम जरुरी रहेको छ। र मलाई लाग्दैछ कि यो 11औं महाधिवेशनले पुनः बहुमतका साथ केपी ओली फाइनल आइरहेछ र मलाई त्यसमा केही शङ्का छैन र पुनः देशको प्रधानमन्त्री 5 वर्ष बहुमतसहित उहाँ बन्नुहुन्छ, हामीहरूलाई पुनः विश्वास रहेको छ।
दर्शकवृन्द, यति बेला कर्ण थापा, स्वागत छ दाइ।
ओके, ल अब आज निर्वाचन हुन्छ, किशोर कमरेडले जित्नुहुन्छ, म पनि जित्छु।
के छ आज भोट हुँदैछ, के भन्न चाहनुहुन्छ? हजुर,
हामी परिवर्तनको ल ओके हेलो
आज केपी ओली र ईश्वर पोखरेलमा ईश्वर पोखरेलले नै बाजी मार्ने हो?
जित्नुहुन्छ, हामी टिमै जित्छौँ। हामी परिवर्तनको पक्षमा छ यो जनमत, हामी परिवर्तनको पक्षमा छौँ, न्यायको पक्षमा छौँ, पार्टीभित्र न्याय होस् भन्ने पक्षमा छौँ।
हजुर,
निरन्तर अन्याय भइरहेको छ। हाम्रो प्रदीप गेवाली जस्तो मान्छेलाई रुवाउने काम भएको छ र थुप्रै त्यस्ता मान्छेहरूको मूल्याङ्कन प्रणाली ठिक भइरहेको छैन र त्यस हिसाबले अब यो परिवर्तनको पक्षमा छ जनमत। ल ल।
हुन्छ ल भाइ, तिनीहरू भएको ठाउँमा तिमी आउनु पर्ने।
ठेलेर